जेनजी भाइहरूको ऐतिहासिक आन्दोलनको उपलब्धिलाई सुशिला सरकारले पानी बनाइदिन्। आँखा छ भने च्यातेर हेर्न आग्रह गर्छु गृहमन्त्री र सुशिला कार्कीजीलाई, कान छ भने त्यो ठेडी खोलेर सुन्न आग्रह गर्छु। नेपाली हो भने इतिहासको वीरता फेरि कोट्याएर हेर्न म आग्रह गर्छु। तिम्रो रगत पनि पानी नै रहेछ। पहिलोपल्ट नेपाल आमाले एउटा छोरीलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाइन्, त्यो पनि 78 जनाको बलिदान दिएर। तिमीलाई कृष्ण महरालाई समात्नलाई हो कि 78 जनाको रगत खानेलाई हो? त्यो रगतको खोली होली खेल्नेलाई हो? कसले बनायो प्रधानमन्त्री? ओम प्रकाश अर्यालजी, तपाईँलाई गृहमन्त्री कसले बनाइदियो? के को लागि बन्नुभयो? तपाईँको काम कर्तव्य अधिकार के हो? पुरानै नेताको शैली आज एउटा बुढा भन्ने भाइलाई माइती घरमा जुस खुवाएर तपाईँले एउटा सफलता हासिल गर्नुभयो। त्यही हो तपाईँको ऐतिहासिक बलिदानीपूर्ण आन्दोलनको सफलता पश्चात नेपाल र नेपालीले तपाईँहरूमाथि गरेको अपेक्षा त्यही थियो त? पटक्कै पनि थिएन। त्यसैले पहिलोपल्ट म सुशिला कार्की र गृहमन्त्रीको तत्काल राजीनामा माग गर्दछु। 1 2 3 किन्तु परन्तु केही पनि छैन, राजीनामा दिनुहोस्। यस्ता हुतियारालाई नेपाली जनताले प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा देख्न चाहेकै होइनन्। तपाईँ त यति नालायक र हुतियारा हुनुभयो नि, रगतको खोलामा बगेर तपाईँ प्रधानमन्त्री बन्नुभयो, तर त्यो रगतको माग के थियो त? भ्रष्टाचार रहित नेपाल। त्यो रगतको माग के थियो त भन्दा तत्कालीन हत्यारा, सरकारका हत्याराहरू, सम्बन्धित निकायका प्रमुखहरूलाई गिरफ्तारी। तपाईँले 90को दशकमा रोमानियाका क्रान्ति पनि याद गर्नु भएन सुशीलाजी। के गरी तपाईँ प्रधान न्यायाधीश बन्नुभयो, अहिले प्रधानमन्त्री के गरी बन्नुभयो? कसरी आफूलाई चाहिँ तपाईँले स्थापित गराउन सक्नुहुन्छ, इतिहासमा नाम लेखाउन सक्नुहुन्छ, जबकि तपाईँलाई खुलेआम त्यति तत्कालीन जनहत्यारा चुनौती दिइरहेका छन्, फलानु सुशीला सरकारले मलाई समाउने। तपाईँ बाबु के रे गृहमन्त्रीज्यू, हरे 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 हरे, यति ठुलो क्रान्तिपछिको सरकार यस्तो निरीह। विश्वमा सबैभन्दा शक्तिशाली सरकार भनेको अन्तरिम सरकार हुन्छ। त्यो सरकारले अन्तरिम संविधान लेख्छ। त्यो यति शक्तिशाली हुन्छ कि उसलाई कुनै कानुन लाग्दैन, उसले जे गर्यो त्यो तत्कालीन कानुन हुन्छ। त्यो कानुन भनेको तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, आइजिबी सबैलाई किन्तु परन्तु नसोचिकन जेल हाल्नु पर्थ्यो, अनि ताली बजाउन सकिन्थ्यो। त्यसैले म आजै यहाँबाट सम्पूर्ण 3 करोड नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, यो न्याय दिलाउन सक्ने एउटै परिवारहरू हुन सक्छ, त्यो भनेको जेनजी घाइते परिवारहरू, चाहे घाइते हुन्, चाहे बलिदानी प्राप्त गरेका, वीरगति प्राप्त गरेका ती परिवारका गार्जेनहरू हुन्, उनीहरूलाई तत्काल प्रधानमन्त्री र गृहमन्त्री बनाइयोस्। त्यसपछिका अपराधीहरू कोही पनि उन्मुक्ति पाउने छैनन्, किनभने आफ्ना छोरा बलिदानी प्राप्त गरेको छ, तातो गोली खाएर देशको लागि मरेको छ, उसको बाबुआमाले त बदला लिन्छ लिन्छ, देशको लागि न्याय गर्छ, आफ्नो छोराको बदला लिन्छ। तत्काल पहिलो गोली खाएर ढल्ने परिवारका सदस्यलाई यो देशको प्रधानमन्त्री बनाइयोस्, म यो माग गर्न चाहन्छु। अन्तरिम सरकारको बनाउनुहोस्। सम्पूर्ण जेनजी भाइहरू, अहिले हामी तपाईँहरूमाझ आउँदाखेरि 10 जना जेनजी भाइहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूले आज राज संस्था खोज्न थाल्नुभयो। यदि राजा भइदिएको भए नि यहाँ गल्ती गर्नेले धम्की दिन सक्थेन साथीहरू, सिधै सिधै जेलमा जान्थे। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि हालेकै थिए जेल। त्यसैले त हामी 20औं वर्षदेखि यो देशमा, यो देशको रैथाने शक्तिको रूपमा रहेको राष्ट्रका निर्माताका सन्तान श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई छिटोभन्दा छिटो राजगद्दीमा राख्नुपर्छ भनेर हिँडिरहेका छौँ। अनि केही उडन तस्तरीको रूपमा आएका, चैते बतासको रूपमा आएका यो जेनजी आन्दोलनको ऐतिहासिक बलिदानीको सफलतापछि उदाएका, त्यसलाई अवसरको रूपमा लिएकाहरू मन्त्री र प्रधानमन्त्री बनाउँदा हिँडिरहेका छन्, धम्की दिइरहेछन्। ए भाइहरू, तपाईँहरूले गरेको आन्दोलनको उपलब्धि भनेको हामीले गरेको 2079 साल मङ्सिर 7 गतेको बल्खु आन्दोलनको उपलब्धि हो। हामीले गरेको 2081 साल चैत 15 गतेको उपलब्धि हो। त्यति ठुलो आन्दोलन पश्चात त्यतिखेर पनि तपाईँहरू जस्तै दुईजना जेनजी तातो गोली खाएर वीरगति प्राप्त गरेका थिए। यी सारा भ्रष्टाचार विरुद्धको अभियान, देशद्रोही राष्ट्रघाती दलाल नेताहरू विरुद्धको अभियान, अनि नेपाल आमाको र राज संस्थाको पक्षमा हामीले लडिराख्दाखेरि हामी यो देशका सबै जिल्लाहरूमा गएर हरेक जनजनमा गएर जागरण अभियान चाल्यौँ। त्यसको फलस्वरूप पनि ऐतिहासिक जेनजी आन्दोलन सफलतातिर भएको हो। अनि पश्चगमन भनेर केही तत्त्वहरू अझै उफ्रिँदैछन्, राजा आयो भने फलानु फलानु, राजा त हामी ठोकेर लिएर आउँछौँ, कसले रोकेर सक्दो रहेछ हेरौँ न। 2082 सालभित्र यो देशमा राजतन्त्र स्थापना गराएर छोड्छौँ, रोक्नेले आफ्नो तागत देखाइदिए हुन्छ, केही फरक पर्दैन। किनभने हाम्रो आन्दोलन त रोकिएको थिएन नि, हाम्रो सहयोगमा जेनजी आन्दोलन सफल भएको। यो त घाइते र मृतकहरू जो वीरगति प्राप्त गरेका छन् सबैको इतिहास पत्ता लगाउनुहोस्। आधाभन्दा बढी राजतन्त्रात्मक आन्दोलनमा होमिएका योद्धाहरू जो तपाईँको 52 वर्षको पारुहाङ कुतुमे राईदेखि लिएर 56 वर्षका तपाईँका हरिहर सिलवालहरू समेत घाइते भएका छन्। यी घाइते भाइहरूले खुलेर तपाईँहरूको अगाडि संवैधानिक राज संस्थाको वकालत गरेका छन्। 2017 देखि 28 सालसम्मको राजतन्त्रात्मक व्यवस्थामा भएको विकासको वकालत गरेका छन्। कम्तीमा इतिहास खोलेर हेर्न म सम्पूर्णलाई आग्रह गर्दछु, इतिहास खोलेर आग्रह गर्दछु। हामी त आन्दोलनमा होमिसक्यौँ, अब देशभक्त जेनजी पुस्ताका भाइ बहिनीहरूलाई हामी आग्रह गर्छौँ त्यो आन्दोलन होमिनुहोस्। यही कार्तिक 1 गते राजतन्त्र स्थापनार्थ साई युवा शक्ति लगायत जेनजी पुस्ताहरूले गरेको आन्दोलन जुन सामाखुसीदेखि नारायणहिटीसम्म आएर राजालाई तेस्रो पटक राजगद्दीमा राख्ने आन्दोलन हुँदैछ, त्यसमा तमाम 3 करोड नेपाली जनतालाई उपस्थिति भएर यो देशमा गौरवमय राष्ट्र संस्था स्थापना गराउनको लागि तपाईँको पनि भूमिका होस् भन्ने म आग्रह गर्न चाहन्छु। लाखौँ जनता उपस्थित हुनुहोस्। यो रक्तपातपूर्ण क्रान्ति हुँदैन, पक्कै पनि यो शान्तिपूर्ण क्रान्ति हुन्छ। राजाले त 250 वर्षको इतिहास बोकेको राजगद्दी त्याग्दाखेरि हाँसी हाँसी पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर बुझाएर गएका थिए। यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू जस्तो रगतको खोला बगाएर जनतामाथि गोली हान्ने आदेश दिएका थिएनन्। भोलि पनि त्यही हुनेछ। हामी एउटा अठोट गर्दछौँ, आज 2082 सालभित्र यो देशमा राज संस्था स्थापना गराएर छोड्छौँ। म त पशुपतिजी अब राजतन्त्र चाहिन्छ भन्छु। राजतन्त्र नहुँदा विदेशी चलखेल बढ्दो रहेको छ। यो सरकार कसको हो भनेर नि स्वयं जेनजीलाई थाहा छैन अहिले कसको सरकार हो। गृहमन्त्री कताबाट बने, किन बने, न जेनजी हो, न कुनै राजनीतिक दलका नेता हो, न समाजसेवी हो, न कुनै स्थापित नाम हो। फुताएर गृहमन्त्री बनेछ। अनि यस्ता हुतियारले कारवाही गर्न सक्छ जो 35 वर्षदेखि यो देशमा अपराधको जग बसा गरेर बसेको र नेपालमा सबैभन्दा साङ्गठनिक रूपले शक्तिशाली पार्टीको नेता छ तत्कालीन प्रधानमन्त्री केपी ओली। समाउन सक्छ त? बाबु भनिदियो, बाबु बोतल बुबु खाने बाबु हो र ऊ देशको गृहमन्त्री पो हो त। अनि पानी खुवाएर बस्ने यो पटक्कै सही हुँदैन। सक्नुहुन्न राजीनामा दिनुहोस्, सक्नुहुन्छ नेपाली जनताले साथ दिन्छ। तत्कालीन जनअपराधीहरूलाई, जनहत्याराहरूलाई समातेर देखाउन म चुनौती दिन्छु। होइन भने नि हिजो प्यान्ट लगाएको केपी ओली हुनुहुन्थ्यो भने, दौरा सुरुवाल लगाएको केपी ओली हुनुहुन्थ्यो भने आज साडी लगाएको सुशिला कार्की हुनुहुन्छ। म एउटा ध्यान आकर्षण गराउन चाहन्छु प्रधानमन्त्रीज्यूलाई। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतकाले 35 वर्षदेखि भ्रष्टाचार गरेर देश लुटे, महाकाली सन्धि गरे, कोशी बेचे, सबै गरे। तपाईँलाई ती सबै अपराधीलाई समात्नको लागि नेपाली जनताले प्रधानमन्त्रीको रूपमा स्वीकार गरेका, नभए तत्कालीन अवस्थामा विरोध गर्थे। अब त केही गर्ने नै भन्ने आशा थियो। यसलाई नसमात्नु पनि अर्को अपराध हो र हाम्रो आन्दोलन मार्फतको उपलब्धिले यदि तपाईँले यो कारवाही गर्न सक्नु भएन भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाको ठाउँमा तपाईँ पनि अर्को थपिनुहुन्छ र हामीबाट, हाम्रो आन्दोलनबाट उपलब्धि भएको क्रान्तिले तपाईँलाई पनि कारवाही गर्नेछ। यो हेक्का रहोस्। हामी पछि हट्ने छैनौँ, किनभने सवाल देशको छ। देशभक्ति त मर्दैन चुथे देश भए पनि। राजा महेन्द्रले भन्नुभएको थियो, देशको माटो मन्दिरको टिकाभन्दा पवित्र हुन्छ। हामीले त आफूलाई मृत घोषणा गरेर हिँडेका छौँ साथीहरू, डर छैन। केही साथीहरूले फेसबुक मार्फत तेरो घाँटी चिलाएछ खुकुरीले कनाइदिन्छु भन्दै थिए मलाई हाँसो उठ्यो, मैले तिनलाई धन्यवाद दिएँ। पहिले मनोज सापकोटाको इतिहास हेर्नुहोस्, चैतको घटनापछि 2.5 महिना जेल बसेर आएको मान्छे। त्यहाँ पुलिस प्रशासनलाई सोध्नुहोस् हामीले कतिको राजनीतिक चरित्र देखाएर आएका थियौँ। मेरो समय सकिसकेछ भनेको छ।
यी देशद्रोही राष्ट्रघाती दलाल र यो व्यवस्था विरुद्ध 365 दिन फलाक्यो भने पनि शब्दहरू सकिँदैन नेपाली माझ। त्यसैले त जेनजी पुस्ताले यति ठुलो क्रान्ति गर्यो। तर त्यो क्रान्तिमा मेरुदण्डको रूपमा, जगको रूपमा हामीले काम गरेका थियौँ। हाम्रो शान्तिपूर्ण थियो। हामी कुनै पनि सिंहदरबार वा संसद भवन जलाउने पक्षमा थिएनौँ। त्यो राजाहरूले बनाइदिएका धरोहर थिए। गल्ती भयो, घुसपेट भयो, त्यसमा हामी सचेत अगाडि बढ्न चाहन्छौँ। तर यो ऐतिहासिक क्रान्ति जुन जेनजीले गरेको छ, यसको सपना राजावादीहरूले पुरा गर्छन्। जय नेपाल आमा।